20 वर्षपछि नेपाली जनताले आफ्ना स्थानीय प्रतिनिधि छान्ने अवसर पाएका छन्। प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले आआफ्ना घोषणापत्रमा विकास र सुशासनलाई नै प्रमुखताका साथ अघि सारेका छन्। कंग्रेसले संकल्पमा 10 वर्षपछिको नेपाल 10,000 मेगावाट विद्युत उत्पादन गर्ने, काठमाडौँ मधेस एक्सप्रेस वे लगायत 4 देखि 6 लेनका 1000 किलोमिटर सडक बनाउने, 500 किलोमिटर रेलवे लाइन निर्माण गर्ने योजना अघि सारेको छ। दोहोरो अङ्कको वार्षिक आर्थिक वृद्धि दर, हरेक वर्ष कम्तीमा 1 खर्बको विदेशी लगानी भित्र्याउने लगायतका महत्वाकांक्षी योजना पनि कंग्रेसले घोषणापत्रमा समेटेको छ। यस्तै नेकपा एमालेको घोषणापत्रमा महत्वाकांक्षी योजना अघि सार्दै आफ्नो सरकार बनेको 2 वर्षभित्रै काठमाडौँ, भक्तपुर र ललितपुरलाई समेटेर मेगा सिटी बनाउने उल्लेख गरेको छ। आगामी 10 वर्षभित्र सञ्चालन भइसक्ने गरी निजगढ अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, 2 वर्षभित्रै भैरहवा विमानस्थल सञ्चालन गर्ने, 3 वर्षमा पोखरा विमानस्थलको निर्माण सम्पन्न गर्ने पनि उल्लेख गरिएको छ। एमाले आगामी 3 वर्षभित्र एक घर एक रोजगारी र 10 वर्षभित्रै बेरोजगारी उन्मूलनको एजेण्डा अघि सारेको छ। यता माओवादी केन्द्रको घोषणापत्रमा आर्थिक विकासको क्षेत्रमा सार्वजनिक क्षेत्रलाई प्राथमिकता र नेतृत्वदायी भूमिका, सहकारी प्रणालीलाई प्रोत्साहन र निजी क्षेत्रलाई सहयोग गरिने बताइएको छ। गैर आवासीय नेपालीहरूको पुँजी, सिप र दक्षतालाई कृषि तथा औद्योगिक विकासको क्षेत्रमा लगानी गर्ने प्रोत्साहित गरिने लगायतका एजेण्डाहरू रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा वैदेशिक रोजगारीमा जानेहरूलाई निशुल्क अभिमुखीकरण तालिम प्रदान गरिने, वैदेशिक रोजगारीमा गएका गाउँ नगरपालिका भित्रका कुनै व्यक्तिको विदेशमा निधन भएमा पीडित परिवारलाई 1 लाख आर्थिक सहयोग प्रदान गरिने, वित्तीय संस्थाको सहयोगमा रोजगारी प्रवर्धनका लागि एक स्वरोजगार कोष स्थापना गरिने लगायतका प्रतिबद्धताहरू व्यक्त गरिएको छ। दलहरूले प्रतिबद्धतामा विकास निर्माणमा आर्थिक एजेण्डालाई महत्वपूर्ण रूपमा समेट्नु उनीहरूको गल्ती नभई गहना नै हो। तर यी प्रतिबद्धताहरू भोट बटुल्ने सूत्र मात्र भने बनाउनु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।